प्रस्थानको पुस्तक 19 अध्यायको 16 पददेखि 21 अध्यायको 21 पद। अनि तेस्रो दिनमा बिहान हुँदा यस्तो भयो, गर्जनहरू भए, बिजुलीहरू चम्के र घना बादलले पहाडलाई ढाके। अनि अति चर्को गरी तुरहीको आवाज खन्क्यो, यसकारण छाउनीमा भएका सबै मानिसहरू थरथर कामे। अनि मोशाले ती मानिसहरूलाई परमेश्वरसँग भेट गर्न छाउनीबाट बाहिर निकालेर ल्याए। अनि तिनीहरू त्यस पहाडको फेदमा उभिए। अनि परमप्रभु सिनाई पर्वतमाथि आगोमा भई ओर्लनु भएको हुनाले सारा पहाड धुवै धुवाले भरिएको थियो। अनि त्यसको धुवाँ भट्टीको धुवाँ झैँ उठिरहेको थियो र सारा पहाड जोडसित कामिरहेको थियो। अनि जब तुरहीको आवाज बढ्दै गयो र अत्यन्त चर्को भयो, तब मोशा बोले र परमेश्वरले उनलाई वाणीद्वारा जवाफ दिनुभयो। अनि परमप्रभु सिनाई पर्वतमाथि पहाडको टाकुरामा ओर्लनुभयो। अनि परमप्रभुले मोशालाई पहाडको टाकुरामा बोलाउनुभयो। अनि मोशा माथि गए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तल जाऊ र मानिसहरूलाई चेतावनी देऊ, नत्र हेर्नलाई तिनीहरू बार भत्काएर परमप्रभु कहाँ आउनेछन् र तिनीहरूमध्ये धेरैजना नाश हुनेछन्। अनि परमप्रभुको नजिक आउने पुजारीहरूले पनि आफूलाई पवित्र पारुन्, नत्र परमप्रभु नागेर तिनीहरूमाथि जाइलाग्नुहुनेछ। अनि मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनाई पर्वतमाथि उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई यसो भनेर चेतावनी दिनुभएको थियो, पहाडको वरिपरि बार लगाऊ र यसलाई पवित्र पार। अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ, तल ओर्ल, अनि तिमी माथि आऊ, तिमी र तिमीसँग हारुन पनि। तर पुजारीहरू र मानिसहरूले परमप्रभु कहाँ उक्लेर आउनका निम्ति बार नभत्काउन्, नत्र त उहाँ नाघेर तिनीहरूमाथि जाइलाग्नुहुनेछ। यसकारण मोशा मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यो कुरा बताइदिए। अनि परमेश्वरले यसो भन्दै यी सबै वचनहरू भन्नुभयो, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीलाई मिश्र देशबाट, दासत्वको घरबाट निकालेर ल्याएँ। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनु हुँदैन। तिमीले आफ्ना निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। तिमीले तिनीहरूलाई दण्डवत नगर्नु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिन्छु। तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्मलाई म करुणा देखाउँछु। तिमीले परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थैमा नलिनु, किनकि जसले उहाँको नाम व्यर्थमा लिन्छ त्यसलाई परमप्रभुले निर्दोष ठहर्याउनु हुने छैन। विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु। 6 दिन तिमीले परिश्रम गर्नु र आफ्ना सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिम्रा परमेश्वरको विश्राम दिन हो। यसमा तिमीले कुनै काम नगर्नु, न तिमीले, न तिम्रा छोराले, न तिम्री छोरीले, न तिम्रो कमाराले, न तिम्री कमारीले, न तिम्रा गाईबस्तुले, न तिम्रा मूल ढोकाहरूभित्र बस्ने तिम्रो परदेशीले। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो र सातौं दिनमा उहाँले विश्राम लिनुभयो। यसै कारण परमप्रभुले विश्राम दिनलाई आशिष दिनुभयो र यसलाई पवित्र तुल्याउनुभयो। आफ्ना बुबा र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु, तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, न त उसको कमारा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालच गर्नु। अनि सबै मानिसहरूले गर्जनहरू, बिजुलीहरू, तुरहीको आवाज र धुवाँ उठिरहेको पहाडलाई देखे। अनि जब ती मानिसहरूले देखे तब तिनीहरू हटे र टाढामा उभिए।
अनि तिनीहरूले मोशालाई भने, हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसँग नबोलुन्, नत्र हामी मर्नेछौँ। अनि मोशाले मानिसहरूलाई भने, नडराओ, किनकि तिमीहरूलाई जाँच्नका निम्ति साथै परमेश्वरको डर तिमीहरूको सम्मुख भइरहोस् कि तिमीहरूले पाप नगर भनेर उहाँ आउनुभएको हो। अनि मानिसहरू टाढै उभिरहे अनि मोशा चाहिँ घोर अन्धकारको नजिक गए जहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, मैले तिमीहरूसित स्वर्गबाट कुरा गरेँ, सो तिमीहरूले देखेका छौ। तिमीहरूले मेरो साथमा चाँदीका देवताहरू नबनाउनु, न त आफ्ना निम्ति सुनका देवताहरू नै बनाउनु। तिमीले मेरा निम्ति एउटा माटोको वेदी बनाउनु र त्यसमाथि तिम्रा होम बलिहरू र तिम्रा मेल बलिहरू, तिम्रा भेडा बाख्रा र तिम्रा बहरहरू बलि चढाउनु। सबै ठाउँहरूमा जहाँ म आफ्नो नामको सम्झना राख्नेछु, त्यहाँ म तिमी कहाँ आउनेछु र तिमीलाई आशिष दिनेछु। अनि तिमी मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, किनकि जब तिमीले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीले त्यसलाई अशुद्ध पार्छौ। अनि तिमी मेरो वेदीमाथि खुड्किलाहरूमा उक्लेर नजानु, नत्र त्यसमाथि तिम्रो नग्नता उघारिनेछ। अब तिमीले तिनीहरूको सामु राख्नुपर्ने नियमहरू यिनै हुन्। तिमीले हिब्रू दासलाई किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस् अनि सातौं वर्षमा त्यो केही नतिरी स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको छ भने त्यो एक्लै निस्केर जाओस्। त्यसको विवाह भएको थियो भने त्यसकी स्वास्नी पनि त्योसित निस्केर जाओस्। यदि त्यसको मालिकले त्यसलाई स्वास्नी दिएको हो भने वा छोरीहरू जन्माएकी छ भने यो स्वास्नी र यसका छोराछोरीहरू यसका मालिकका हुन्, तर त्यो चाहिँ एक्लै निस्केर जाओस्। अनि यदि त्यस दासले म मेरा मालिकलाई, मेरी पत्नी र मेरा छोराछोरीहरूलाई प्रेम गर्छु, म स्वतन्त्र भएर जाने छैन भनी सफासँग भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् अनि उसले त्यसलाई ढोकामा वा ढोकाको खाँबामा ल्याओस् अनि त्यसको मालिकले त्यसको कान सुतारीले छेडोस् र त्यसले सधैँभरि उसको सेवा गरोस्। अनि कुनै मानिसले आफ्नी छोरीलाई दासी हुनका निम्ति बेच्छ भने त्यो चाहिँ दासहरू निस्के झैँ गरी निस्केर नजाओस्। जुन मालिकले त्यसलाई आफ्नी स्वास्नी तुल्याएको थियो उसको दृष्टिमा त्यो मन नपर्दी भई भने उसले त्यसलाई दाम तिरेर स्वतन्त्र हुन दियोस्। उसले त्यससँग विश्वासघात गरेको हुनाले त्यसलाई पराई जातिमा बेच्ने अधिकार उसित छैन। अनि यदि उसले त्यसलाई आफ्नो छोरा कि स्वास्नी तुल्यायो भने उसले त्यससँग छोरीहरूसित गरे झैँ व्यवहार गरोस्। यदि उसले आफ्ना निम्ति अर्की स्वास्नी ल्यायो भने उसले त्यसको भोजन, त्यसको वस्त्र र त्यसप्रतिको वैवाहिक कर्तव्य कम्ती नपारोस्। अनि यदि उसले त्यसका निम्ति यी तीन कुराहरू गर्दैन भने त्यो केही पैसा नतिरी सित्तैमा निस्केर जाओस्। कसैले कुनै मानिसलाई हिर्कायो र ऊ मर्यो भने त्यो निश्चय नै मारियोस्। अनि त्यो मानिस जो ढुकेर बसेको थिएन तर परमेश्वरले उसलाई त्यसको हातमा सुम्पनुभयो भने म तिम्रा निम्ति एउटा ठाउँ ठहर्याउनेछु, त्यहाँ त्यो भागेर जाओस्। तर कोही मानिस दुसाहसी भएर आफ्नो छिमेकीलाई छल गरेर मार्नलाई उसमाथि आइलाग्छ भने तिमीले त्यसलाई मेरै वेदीबाट लैजाऊ र त्यो मरोस्। अनि जसले आफ्ना बुबा वा आफ्नी आमालाई हिर्काउँछ त्यो निश्चय नै मारियोस्। अनि जसले कुनै मानिसलाई चोर्छ र उसलाई बेच्छ अथवा ऊ त्यसको हातमा भेट्टाइयो भने त्यो निश्चय नै मारियोस्। अनि जसले आफ्ना बुबा वा आफ्नी आमालाई सराप्छ त्यो निश्चय नै मारियोस्। अनि यदि मानिसहरूले आपसमा झगडा गरे अनि एउटाले अर्कालाई ढुङ्गाले वा मुक्काले हिर्कायो अनि यो मरेन तर ओछ्यान पर्यो भने, यदि ऊ फेरि उठ्यो र आफ्नो लाठीको सहारामा बाहिर यताउता हिँड्यो भने उसलाई हिर्काउने मानिस निर्दोष ठहरियोस्। त्यसले केवल उसको ओछ्यान परेको समयको हानिको खर्च भरिदियोस् र उसलाई बिल्कुलै निको पारिदियोस्। अनि यदि कुनै मानिसले आफ्नो दास वा आफ्नी दासीलाई लौराले हिर्कायो र ऊ त्यसको हातबाट मर्यो भने त्यसलाई निश्चय नै दण्ड दिइयोस्। तर ऊ एक दुई दिन बाँच्यो भने त्यसलाई दण्ड नदिइयोस्, किनकि ऊ त्यसको पैसा हो। मत्तीको पुस्तक 23 अध्यायको 13 देखि 39 पद। तर हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू मानिसहरूका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ, किनकि तिमीहरू न त आफै भित्र पस्छौ, न त पस्नेहरूलाई भित्र पस्न दिन्छौ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घरहरू निल्दछौ र बहानाका निम्ति लामो प्रार्थना गर्दछौ। यसकारण तिमीहरूले झन ठूलो दण्ड पाउनेछौ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरूले एकजनालाई आफ्नो मतमा हुनलाई समुद्र र जमिन चहार्छौ, अनि जब त्यो मतमा आउँछ तब तिमीहरूले त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउँछौ। हे अन्धा अगुवाहरू हो, तिमीहरूलाई धिक्कार। तिमीहरू भन्छौ, कसैले मन्दिरको शपथ खायो भने त्यो केही होइन, तर जसले मन्दिरको सुनको शपथ खान्छ त्यो बाँधिन्छ। हे मूर्ख र अन्धाहरू हो, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र ठहराउने मन्दिर? अनि तिमीहरू भन्छौ, कसैले वेदीको शपथ खायो भने त्यो केही होइन, तर जसले वेदीमाथि राखिएको भेटीको शपथ खान्छ त्यो बाँधिन्छ। हे मूर्ख र अन्धाहरू हो, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र ठहराउने वेदी? यसकारण जसले वेदीको शपथ खान्छ त्यसले वेदीको र त्यसमाथि भएका सबै थोकहरूको शपथ खान्छ। अनि जसले मन्दिरको शपथ खान्छ त्यसले मन्दिरको र त्यसभित्र बास गर्नुहुनेको शपथ खान्छ। अनि जसले स्वर्गको शपथ खान्छ त्यसले परमेश्वरको सिंहासनको र त्यसमाथि बस्नुहुनेको शपथ खान्छ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जीराको दशौं अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन गहकिला कुराहरू, न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो र ती कुराहरू पनि नछोड्नु पर्थ्यो। हे अन्धा अगुवाहरू हो, तिमीहरू भुसुनालाई चाल्दछौ तर ऊँटलाई निल्दछौ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती धुताई र असंयमले भरिएका हुन्छन्। हे अन्धा फरिसी, पहिले कचौरा र थालको भित्री भाग सफा गर र तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाइएका चिहानहरू जस्ता छौ, जुन चाहिँ बाहिरपट्टि साँच्चै सुन्दर देखिन्छन्, तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका हुन्छौ। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू भविष्यवक्ताहरूका चिहानहरू बनाउँछौ र धर्मी जनहरूका कबरहरू सिँगार्छौ र भन्छौ, हाम्रा बाबुबाजेको जमानामा हामी हुँदाहुँदा भविष्यवक्ताहरूको रगत बगाउनमा हामी उनीहरूसित सहभागी हुने थिएनौँ। यसकारण भविष्यवक्ताहरूलाई हत्या गर्नेहरूका सन्तान तिमीहरू हौ भनेर तिमीहरू आफैले आफ्ना लागि गवाही दिन्छौ। अब तिमीहरूले चाहिँ आफ्ना बाबुबाजेको पाथीलाई भरिदेऊ। हे सर्पहरू हो, विषालु साँपका सन्तान हो, तिमीहरू नरकको दण्डबाट कसरी उम्कन सक्छौ त? यसकारण हेर, म तिमीहरू कहाँ भविष्यवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु, अनि तीमध्ये कतिलाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँग्नेछौ, अनि तीमध्ये कतिलाई तिमीहरूले आफ्ना सभाघरहरूमा कोर्रा लगाउनेछौ र एक सहरदेखि अर्को सहरसम्म सताउनेछौ। यसकारण पृथ्वीमाथि बहाइएको धर्मीजनहरूको सबै रगत तिमीहरूमाथि आइपर्नेछ, धर्मी हाबिलको रगतदेखि लिएर बराखियाका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले मन्दिर र वेदीको बीचमा मार्यौ। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू यही पुस्तामाथि आइपर्नेछन्। हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। हेर, तिमीहरूको घर तिमीहरूका निम्ति उजाड छोडिन्छ, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म तिमीहरूले परमप्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ। भजनसंग्रहको पुस्तक 28 अध्यायको 1 देखि 9 पद। हे परमप्रभु, मेरो चट्टान, तपाईलाई म पुकार्छु, मसित चुप नरहनुहोस्। तपाईँ मसित चुप रहनुभयो भने म त ती खाडलभित्र जानेहरू जस्तै हुनेछु। जब म तपाईलाई पुकार्छु, जब म तपाईँको महापवित्र स्थानतिर आफ्ना हात उचाल्छु, तब मेरा बिन्तीहरूको स्वर सुन्नुहोस्। मलाई दुष्टहरू र कुकर्मीहरूसँग नलैजानुहोस्, जो आफ्ना छिमेकीहरूसँग मेलका कुरा त गर्छन्, तर तिनीहरूका हृदयमा दुष्टता हुन्छ। तिनीहरूलाई तिनीहरूका कामहरू अनुसार र तिनीहरूका कर्मको दुष्टता अनुसार दिनुहोस्। तिनीहरूलाई तिनीहरूका हातको काम अनुसार दिनुहोस्। तिनीहरूलाई तिनीहरूको प्रतिफल दिनुहोस्। तिनीहरूले परमप्रभुका कामहरू र उहाँका हातको कार्यमा ध्यान दिँदैनन्। यसै कारण उहाँले तिनीहरूलाई नष्ट गर्नुहुनेछ र तिनीहरूलाई बनाउनुहुने छैन। परमप्रभु धन्यका हुन्, किनकि उहाँले मेरा बिन्तीहरूको स्वर सुन्नुभएको छ। परमप्रभु मेरा बल र मेरा ढाल हुनुहुन्छ। मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। यसै कारण मेरो हृदय अत्यन्तै रमाउँछ अनि मेरो गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। परमप्रभु उनीहरूका बल हुनुहुन्छ अनि उहाँ नै आफ्नो अभिषिक्त जनका निम्ति बचाउने बल हुनुहुन्छ। आफ्ना जनहरूलाई बचाउनुहोस् र आफ्नो निज सम्पत्तिलाई आशिष दिनुहोस्। उनीहरूलाई गोठालोले झैँ चराउनुहोस् र उनीहरूलाई सर्वदा उठाइराख्नुहोस्। हितोपदेशको पुस्तक 7 अध्यायको 1 देखि 5 पद। हे मेरा छोरा, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू आफूसित साँचेर राख। मेरा आज्ञाहरू पालन गर र बाँच र मेरो व्यवस्था आफ्नो आँखाको नानीलाई झैँ जोगाइराख। तिनलाई आफ्ना औँलाहरूमा बाँधिराख, तिनलाई आफ्नो हृदयको पाटीमा लेख। बुद्धिलाई तिमी मेरी दिदी हौ भन अनि समझलाई चाहिँ मेरा आफन्त भन। फलस्वरूप तिनीहरूले तिमीलाई पराई स्त्रीबाट र आफ्ना कुराले चिप्लो घस्ने परस्त्रीबाट बचाउन्।